कसरी प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने भनेर बाहिरी छालाको लागि प्रयोग गर्नको लागि यो तयार बनाएको छ। यो नम्बर 1 टी क्रिम तयार बनाएको छ डिएक्सनले। र यसलाई प्रयोग गर्दा भनेको विशेष भनेको एक्नी फेस, दागै दाग छ अनि ठुल्ठुला फोका अनि पिम्पल्सहरू आएका छन् भने, तपाईँलाई एलर्जिक आएको छ भने पनि। नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत डिएक्सनलाई फलो गर्नुहुने डिएक्सन बिजनेस पार्टनरहरूमा फेरि पनि म उपस्थित भएको छु लक्ष्मी राई। सम्पूर्णलाई ग्रुप मिडिया च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई स्किन केयरको बाहिरी प्रयोगको लागि हामीलाई आवश्यकता पर्ने आजको प्रोडक्ट छन् यो टिटी क्रिम। यो टिटी क्रिम के हो त हाम्रो लागि? यो मैले प्रयोग गरिरहेको छु र मैले प्रयोग गर्दै गरेको यो क्रिमलाई लिएर तपाईहरुलाई पनि मैले केही ज्ञानहरू, मेरो अनुभवहरू सेयरिङ गर्नको लागि उपस्थित भएको छु। र के हो त यो टिटी क्रिम भनेको? जुन यो चाहिँ के हो र यसले दिने फाइदाहरू के के हुन् र यो चाहिँ टिटी क्रिम भनेको चाहिँ यसका फाइदाहरू के के छन् त? र विशेष भनेको हाम्रो यो टिटी क्रिम तपाईको नाक थुनिएको छ भने पनि तपाईले नाकमा यसरी लगाएर तपाईले नाकको वरिपरि पनि लगाएर चाहिँ तपाईले नाक थुनिने तपाईको समस्या छ भने पनि समाधान हुन्छ। र तपाईको कुनै ठाउँमा रिल्याक्सिङ, अब रिल्याक्सको लागि तपाईले मसाज गर्नुहुन्छ भने पनि यसलाई हातमा लिएर तपाईले मसाज गर्नुहोस्, यो एकदम आनन्द महसुस गर्छ र यो अति नै राम्रो छ। अनि हाम्रो विशेष स्किनलाई सधैँ बचाउनको लागि अनि एन्टिब्याक्टेरियाहरूलाई चाहिँ मार्नको लागि पनि यो धेरै राम्रो छ यो टिटी क्रिम। र यो प्रयोग गरेर हामी हाम्रा अनेकौँ समस्याहरू, हाम्रो स्किनलाई बचाइराखौँ। सबैभन्दा अभिन्न अङ्ग, सबैभन्दा सुन्दर अनि सबैभन्दा बडीको सबैभन्दा ठुलो अङ्ग भनेको हाम्रो छाला हो र त्यसमा पनि सबैभन्दा विशेष भनेको हाम्रो फेस हो। फेसको पिम्पल्सहरूलाई चाहिँ पूर्ण रूपले चाहिँ यसले समाधान गर्नुको साथै एन्टिअक्सिडेन्ट गुणले पूर्ण भएका र हाम्रा स्किनलाई सधैँ बचाएर राख्ने यो टिटी क्रिम प्रयोग गरेर हामीले फाइदा लिन सक्छौँ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र टिटी क्रिम भनेको यो 30 ग्रामको हुन्छ र यसलाई प्रयोग गर्दा थोरै चामलको चाहिँ अंश जति, एउटा चामलको अंश जति ल्याएर तपाईँले चाहिँ यसलाई मजाले चाहिँ फेसमा चाहिँ तपाईँले चाहिँ मजाले मसाज गर्न सक्नुहुन्छ। बिहान बेलुका गानजी साबुनले चाहिँ प्रयोग गरिसकेपछि यसलाई तपाईँको यदि समस्या हुने, पिम्पल्सका समस्या हुनेले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई हामीले अरू डिएक्सनका उत्पादन ह्यान्ड एन्ड बडी लोसनको बारेमा पनि सँग पनि एड गरेर तपाईँले मसाज गर्न सक्नुहुन्छ। ओइल मसाजसँग पनि मसाज गर्न सक्नुहुन्छ अनि चुक बिबेरी ओइलसँग पनि तपाईँले मिक्स गरेर प्रयोग गर्न सकिन्छ। र यसलाई हामीले अहिलेको आवश्यकता पर्ने सेनिटाइजरको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यसमा एकदम एन्टिब्याक्टेरियाहरूलाई मार्ने गुण विशेषताले पूर्ण छ। अनि यो टिटी क्रिम अति नै राम्रो स्किनको लागि, अति नै हेल्दी स्किनको लागि अति नै राम्रो टिटी क्रिम चाहिँ तयार बनाएको छ डिएक्सनका कम्पनीले। हामीले प्रयोग गरेर हामीले हाम्रा अनेकौँ समस्याहरूलाई समाधान गरौँ। पूर्ण विशेष भनेको चाहिँ पिम्पल्सको लागि धेरै राम्रो छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब म फेरि पनि बिदा हुने बेला भइसकेको छ। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा र अपेक्षाको साथमा सम्पूर्णबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्कार।